हामी सबै परियती विद्यार्थीहरूको ठुलो भाग्य हो कि हामीले बोधिज्ञान भन्ते जस्तो शासनको लागि समर्पित भन्तेलाई पाइराखेका छौँ। पहिलाको इतिहासलाई हेर्ने हो भने बुद्धघोष भन्तेले धेरै गर्नुभयो, सुदर्शन भन्तेले पनि धेरै समर्पित भएर गएर आज 50-55 वर्षको इतिहास बोकेको यो परियती नेपाल बौद्ध परियती शिक्षा अन्तर्गत हामीले यस्ता हाम्रा भन्ते गुरुमाहरूको छत्रछायामा हामीले बुद्ध शासनमा बुद्ध धर्मको अध्ययन गर्न पाइरहेछौँ। अहिले वर्तमानमा पुरै समर्पित भन्ते परियतीको लागि अगाडि देखिनुहुन्छ बोधिज्ञान भन्ते हो भने अहिले क्लासको अलावा अन्य सबै कार्यहरूको लागि पनि हाम्रा अखिल नेपाल भिक्षु महासङ्घका सम्पूर्ण भन्तेगणहरूले हामीलाई एउटा संरक्षकत्व दिएर हामी यो बुद्ध शासनको अध्ययन, परियतीको अध्ययन गर्न पाइरहेछौँ। र यसमा दिनानुदिन विद्यार्थी सङ्ख्या बढ्दै गएको, धेरै मान्छे हामी उपासक उपासिका र विद्यार्थीहरूले बुद्ध धर्म अध्ययन गर्न इच्छा व्यक्त गर्दै यसमा सहभागी हुँदै आएको धेरै उत्साहपूर्ण छ। हामीले यो बुद्ध धर्म अध्ययन गर्नु भनेकै हाम्रो जीवन, यो दुर्लभ मनुष्य जीवनलाई सार्थक बनाउनलाई हो। अब हाम्रो मेन विषय अभिधर्म हो। अब अभिधर्ममा पनि यो पुस्तक नै, यसको पुस्तक नामैले पनि यो अति महत्त्वपूर्ण किताब छ, जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग है। अनि यो चाहिँ अब हाम्रो ऐच्छिक विषयमा होइन त, यो हो है, ऐच्छिक विषयमा
हो।
ऐच्छिक विषयमा हो भने अब यसमा चाहिँ पुरा यो सिलेबसको हिसाबले नै, किताब टेक्स्ट बुकको हिसाबले नै यो राखेको भयो। अब यहाँ चाहिँ हामीले, मलाई चाहिँ बोधिज्ञान भन्तेले भन्नुभएको अनुसार अब चैत्र लाग्नुभन्दा अगाडिसम्म क्लास लिने भन्नुभएको र मैले अब क्लासको एलोकेसन गर्दाखेरि यो 8 कक्षामा हामीले यसको जम्मा 24वटा च्याप्टरहरू भएको यो पुस्तकमा हो भने त्यसमा 8वटा च्याप्टर, 8 परिच्छेदसम्म 8 कक्षामा गर्नुपर्छ है। 8 कक्षा 8वटा परिच्छेदसम्म गर्नुपर्छ भने 8वटा परिच्छेदको लागि हामीसँग 4 महिनाकोमा 16वटा क्लास हुन्छ। आज मङ्सिरले गर्दा मङ्सिर, पुस, माघ, फागुनको एक महिनाको चार हप्ताको हिसाबले, हप्ताको एउटा हिसाबले जम्मा 16वटा क्लास मात्र हामी लिन पाउँछौँ। त्यो हिसाबले चाहिँ अब एउटा परिच्छेदको लागि 2 दिन मात्रै लगाउन सकिन्छ है। 2 दिन मात्र लगाएर हामीले यसलाई भ्याउनु पर्छ। र अभिधर्म त विषय एकदमै भास्ट हो। अभिधर्मको पुरै अध्ययन गर्ने हो भने त वर्षौँ अध्ययन गर्दा पनि भ्याउँदैन। तर त्यो सबै कुरालाई समेटेर यो 16वटा क्लासमा चाहिँ 16वटा क्लासको 1 घन्टा अथवा 1 घन्टा चान्चुन समयमा हामीले भ्याउनु पर्छ। यसैले अब यसलाई चाहिँ अब विद्यार्थीको हिसाबले अब परियतीको विद्यार्थीले अब परियतीको यो कोभिडको यो हाम्रो परियती सद्धम्म कोविदको प्रथम वर्षको प्रश्नपत्रहरूमा आएको प्रश्नहरूलाई एटेम्प्ट गर्न सक्ने हिसाबले तयारी गर्नु पर्यो। र यसको अलावा अभिधर्मलाई नै अध्ययन गर्ने भनेको त एउटा व्यापक काम हो। यो जीवनभर हामीले यसलाई अध्ययन गर्नु र साथसाथै जीवनको प्रत्येक घडीमा यसलाई हामीले अपनाउनु पर्ने कुरा हो। तर अहिलेलाई हामी एज अ स्टुडेन्ट अफ परियती कोर्समा भएको अनुसार हाम्रो समयको पाबन्दीमा रहेर यो 8वटा परिच्छेद चाहिँ अध्ययन गर्छौँ है। अब यसलाई चाहिँ आज पहिलो दिन भयो र यो कक्षामा उपस्थित भएर यहाँ पढ्नको लागि अनिवार्य रूपमा यो किताब चाहिँ हातमा हुनुपर्छ जस्तो लाग्छ। यो किताब चाहिँ नयाँ संस्करण हो, यसको पुरानो पनि होला। र यदि यो किताब हातमा नभएमा अब मसँग यसको सफ्ट कपी छ, तपाईँहरूले मेरो एड्रेसमा चाहिँ इमेल एड्रेस पठाइदिनुहोस्। मेरो इमेल एड्रेस एकचोटि टिप्नुहोस्, मेरो फोन नम्बर पनि एकचोटि टिप्नुहोस्। मेरो इमेल एड्रेस टिप्नु होला है, REENATULADHAR। मेरो नामै क्रमसँग छ, यहाँ मेरो नाम यसमा स्क्रिनमा पनि देखिरहेछ, रिना तुलाधर छ, बिचमा अर्को डट सट केही पनि छैन, अनि @hotmail.com हो है। यसमा चाहिँ इमेल एड्रेस पठाउनुहोस्, किताब यो पुस्तक किताब नहुनेहरूले, अथवा मेरो फोन नम्बरमा मेसेज पठाउनुहोस् आफ्नो इमेल एड्रेस। मेरो फोन नम्बर 98510।
9851003604 है। यो अब यो किताब हातमा
इमेल एड्रेसमा सबै लेटर स्मल हो?
हो, सबै स्मल हो है। अनि यो किताब हातमा भएन भने चाहिँ यो क्लासमा धेरै अलमल हुन्छ जस्तो लाग्छ मलाई है।
हस् हस्।
अलमल भने हुन्छ, म किनभने किताबकै प्याराग्राफ वाइज गएर नै पढाउँछु, किनभने समय धेरै नै कम छ। अब यसलाई अभिधर्मकै हिसाबले एकदमै व्याख्या गर्न थाल्यो भने हाम्रो समयले दिँदैन। अहिले हामीलाई यो जुम यो क्लास चलाएको भनेकै परियतिको जाँचमा हामीले राम्रोसँग एटेम्प्ट गर्नको लागि उत्तरहरू दिन सक्नको लागि भयो है। अब म चाहिँ यसमा चाहिँ अब स्क्रिन सेयर गरेरै स्टार्ट गर्छु। किताब हुनेहरूले चाहिँ किताब पल्टाउनुहोस् है। तपाईँहरूले यो किताब त्यो देखिराख्नु भएछ?
देखिरहेको छु।
देखिरहेको छ,
देखिरहेको छु।
अब जीवनको प्रत्येक घडीमा अभिधर्मको उपयोग प्राप्ताङ्क 30 हैन,
देखिरहेको छ,
हजुर,
देख्नुभयो?
देखिरहेको छु।
देखिरहेको छ।
लेखकको नाम भयो अनि परिच्छेदमा। ल अब यहाँबाट किताब हुनेले चाहिँ किताबै पल्टाउनु सजिलोको लागि, किताब नहुनेले स्क्रिनमा हेर्नुहोस्। र सुरुमा चाहिँ यहाँ चार परमार्थ धर्महरू भनेर छ है। अब यसमा चाहिँ कहाँसम्म भन्दाखेरि यसलाई चार परमार्थ धर्महरूको चाहिँ गएर तपाईँले यहाँसम्मको चिनो आफ्नो, अब तपाईँले अरू केही गर्नै सक्नुहुन्न है। यहाँसम्मको चाहिँ कुरा चार परमार्थ धर्म सम्बन्धी छ। कहाँसम्म भन्दाखेरि पञ्चस्कन्ध रथ यथार्थ दर्शन हो है। हामी हाम्रो यो यहाँसम्म मैले एरो देखाइरहेको देखिन्छ है, यहाँसम्मको देखिन्छ है।
दर्शन भनिन्छ।
यस प्रकार हेर्नेको दर्शनलाई नै यथार्थ दर्शन भनिन्छ भन्ने सम्ममा चाहिँ जति यो प्याराग्राफहरू, एक प्याराग्राफ, दुई प्याराग्राफ र बिचमा गाँठा छ, यति बिचमा चाहिँ चार परमार्थ धर्मको चाहिँ व्याख्या गरिएको छ। साँच्चै कुरा भन्नुपर्दाखेरि यो किताब चाहिँ पढ्न अलिक गाह्रै किताब हो। अभिधर्मको अलिक बेसिक केही पनि नभएकोलाई चाहिँ यो किताब गाह्रो हुन्छ। अभिधर्मको बेसिक कुराहरू जानिसकेकोलाई चाहिँ सजिलो हुन्छ। त्यसैले अभिधर्मको बेसिकदेखि सिकाइराख्नु पनि अहिले अप्ठ्यारो छ। त्यसैले अब यो प्याराग्राफ वाइज चाहिँ म यसमा लेखेको कुरालाई एक्सप्लेन गरिदिन्छु। यसमा चाहिँ यहाँसम्म चाहिँ परमार्थ धर्महरू भनेर बताइएको छ है। अब चार परमार्थ धर्महरू के के हुन् यति कुरा चाहिँ कति जान्नु भएको छ, कसैले भन्न सक्नुहुन्छ चार परमार्थ धर्महरू भनेर के केलाई भनिएको अभिधर्ममा?
चित्त चेतसिक रूप निर्माण।
पढ्नेले चाहिँ थाहा हुन्छ चित्त चेतसिक रूप निर्वाण भनेर। अब यहाँ पहिले हामीले परमार्थ धर्महरू के के हुन्, परमार्थ भनेको के हो अलिकति त जानु पर्यो। अब समयले हेर्दै हेर्दै जानुपर्छ। यो अभिधर्म विषय नै परमार्थ धर्म सम्बन्धी यो विषय भयो। अभिधर्ममा जति पनि कुराहरू हामी अध्ययन गर्छौँ त्यो परमार्थकै हुन्छ। अरे परमार्थ धर्महरू भन्दाखेरि यो प्रज्ञप्ति धर्मसँग पनि बुझ्नु पर्यो। प्रज्ञप्ति धर्म र परमार्थ धर्म भनेर दुई किसिमको सत्य तथ्यलाई हामीले जान्ने हो। अनि प्रज्ञप्ति धर्म र परमार्थ धर्म भन्नाले प्रज्ञप्ति भनेको यो जुन हामीले हाम्रो संसारमा, हाम्रो भौतिक संसारमा जे जति कुराहरू देख्छौँ त्यसलाई सत्य मान्छौँ, त्यसलाई प्रज्ञप्ति भनिएको। तर त्यो प्रज्ञप्ति वास्तवमा परमार्थको हिसाबले त्यो परिवर्तनशील सधैँ रहने होइन है। यो प्रज्ञप्ति र परमार्थको डिफरेन्स चाहिँ अलिअलि तपाईँले बुझ्नुपर्छ। अभिधर्म पुरै पढेकोले यसलाई त सजिलै होला। जस्तै अब यहाँ हामीले प्रज्ञप्ति र परमार्थको अर्थ बुझ्नको लागि अब 7 क्लाससम्म परियति पढेर आइसकेको हुनाले तपाईँहरूले पक्कै पनि मिलिन्द प्रश्न पढ्नु भएको होला। मिलिन्द प्रश्नमा जुन रथको उपमा दिएको छ त्यहीबाट परमार्थ र प्रज्ञप्ति बुझ्न सकिन्छ। रथ भनेको एउटा रथ भन्ने जुन कुरा हामी देख्छौँ त्यो हाम्रो लागि प्रज्ञप्ति सत्य हो। रथ भन्ने यस्तो यो दुईटा पाङ्रा भएको यस्तो मान्छे चढ्ने यता यता यस्तो किसिमकोलाई हामी यो यस वाहनलाई हामीले रथ भन्छौँ। तर जब त्यो रथलाई टुक्रा टाक्रा पारिन्छ, सबै पाङ्राहरू यताउति पारेपछि त्यसमा रथ भन्ने कुरा हराउँछ। वास्तवमा सबै कुराहरू संसारमा हामीले देखिरहेका कुराहरू त्यही परमार्थ प्रज्ञप्तिहरू परमार्थबाट हेर्दाखेरि यो रहँदैन। त्यसैले हाम्रो एउटा रमाइलोको लागि एउटा म भन्छु, नेवारीमा एउटा भन्ने कथन छ, जगत स्वे भक्त वे भक्त स्वे जगत वे भन्छ। हाम्रो यो जगतमा हामीले देखेको कुरालाई भक्त भनेको त्यो परमार्थ बुझ्नेलाई भनेको। परमार्थ बुझ्नेको हिसाबले हामीले जुन सत्य मान्छौँ त्यो सत्य हेरेको, सत्यलाई सत्य मानेको हेर्दाखेरि उनीहरूलाई हामी पागल जस्तो लाग्छ। तर परमार्थको कुरा मात्रै गरेर हिँड्नेलाई यो सांसारिक संसार देख्नेले फेरि यो पागल जस्तो लाग्यो, वे जस्तो लाग्यो भन्छ है। र स्वयं भगवान बुद्धले के भन्नुभएको छ? पुठुजनो उमातको भन्नुभएको छ। हामी जस्ता पृथक जन होइन, आर्य मार्ग फल प्राप्त गरी नसकेका सामान्य पृथक जनलाई भगवान बुद्धले नै उमातको भन्नुभयो अरे। किन भन्नुभयो भन्दा, किनभने हामीले जुन क्षण क्षण बदलिरहने नाम रूप सत्यलाई म छु भनेर तासिएर एकदमै एट्याच भएर हामी बस्या हुन्छौँ र त्यसैले हामी मूर्ख अथवा पागल जस्तै हो। त्यसैले प्रज्ञप्तिको हिसाबले हामीले देखिराखेको सम्पूर्ण कुराहरू त्यो रहने होइन, सदा रहने होइन, त्यो छिन छिन बदलिरहेछ। त्यसैले त्यहाँ सत्य कुराहरू, सत्य भनेको एउटा रिलेटिभ ट्रुथ मात्रै हो, तर परमार्थ एब्सोल्युट ट्रुथ हो। तर परमार्थ सम्बन्धी नै कुरा मात्रै अभिधर्ममा पढ्ने हो। तर यो पढेर पनि यो चार परमार्थ भनौँ अथवा रूप नाम रूप पछि आउँदै जान्छ, सबै कुराहरू हामीले भाषाको आधारले जति व्याख्या गर्न सक्यो, शब्दको आधारले बुझ्न प्रयास गर्ने मात्रै हो। तर वास्तवमै यसलाई बुझ्नको लागि यो परियति पढेर अथवा अभिधर्म पढेर मात्रै यसको पुरा ज्ञान हामी प्राप्त गर्न सक्दैनौँ, पार्सियल मात्रै ज्ञान प्राप्त गर्नु। तर परमार्थ सत्यलाई हामीले वास्तवमै जान्ने हो भने के गर्नुपर्छ त? यो परमार्थको ज्ञान कहाँबाट हामीलाई प्राप्त हुन्छ त? कहाँबाट प्राप्त हुन्छ?
ध्यानबाट।
ध्यानबाट। हामीले जुम क्लासबाट पनि होइन, परियति क्लासबाट पनि होइन, मोटो मोटो किताब पढेर पनि होइन। त्यसले हामीलाई एउटा बाटो मात्रै देखाउँछ, एउटा रोड म्याप मात्रै देखाउँछ। तर यो जुन परमार्थ सत्यको भगवान बुद्धले खोज गरेर भन्नुभयो, सिकाउनु भयो, त्यो चाहिँ हामीले एकायन भिक्खव अयं मग्गो सत्तान सोधको परिदिवान, यो लामो छ, सतिप्रठान ध्यानबाट मात्रै प्राप्त हुन्छ। एकायन भिक्खव अयं मग्गो सत्तान विशुद्धिया समतिकमाय दुःख दोमन न्यास दिगमाय यदिदं चत्तारो सतिपठाना भनेर छ है। सतिप्रठान ध्यान अथवा विपश्यना ध्यान गरेरै मात्रै यो अनित्य दुःख अनात्मको नामरूप सत्यको यो परमार्थ जानिन्छ है। त्यसैले परमार्थ कुरा चाहिँ यो भयो। यहाँ पनि रथको उपमा दिएको छ है। रथको उपमा दिएर यो परमार्थलाई बुझाउन खोजिएको छ। यो तपाईहरुले अब यहाँ चाहिँ यसमा चाहिँ यहाँ यस प्रकार हेर्नेको दर्शनलाई नै यथार्थ दर्शन भनिन्छ भनेर लेखिएको सम्ममा चाहिँ परमार्थको बारेमा छ। भन्दाखेरि किताबको पहिलो प्याराग्राफ र दोस्रो प्याराग्राफ अनि त्यो गाथा एउटा छ विशुद्धि मार्गको यथापि अङ्ग सम्भार होति, यो रथकै है। यतिसम्म चाहिँ परमार्थ। अब प्रकृति र परमार्थ सत्य हो के हो भन्नेसम्म यतिमा बुझ्नुपर्छ। योभन्दा लामो व्याख्या गरिराख्यौँ भने छुट्छ, आजको प्लान अनुसारको छुट्छ भनेर मैले अलिक छिटो गरेँ र यदि समयले दियो भने फेरि रिपिट गरौँला। अब त्यसपछि यो हामी भित्र र हाम्रा चारैतिर जति पनि धर्महरू छन् ती केवल नाम र रूप जुन उत्पत्ति हुन्छन् र विनाश हुन्छन् भन्नेबाट सुरु भएको प्याराग्राफदेखि गएर तपाईँले कहाँसम्म भने यो प्याराग्राफबाट गएर अब दोस्रो प्याराग्राफसम्म मात्रै हेरौँला है। यो तेस्रो र चौथो किताबको हिसाबले तेस्रो र चौथो प्याराग्राफ भयो है। सुरुमा त यसरी भन्न सजिलो हुन्छ, पछि त प्याराग्राफ भनेर भन्न पनि अप्ठ्यारो हुन्छ। त्यसैले किताब अनिवार्य रूपमा हामीसँग हुनु पर्यो, नभए यो सफ्ट कपी चाहिँ म पठाउँछु अनि तपाईँहरूले पढ्नुहोला। र यहाँ चाहिँ त्यसपछि हामी भित्र र हाम्रा चारैतिर जति पनि धर्महरू छन् ती केवल नाम र रूप हुन् जुन उत्पत्ति र विनाश हुन्छ भन्यो है। अब नाम र रूप भन्ने शब्द यदि विपश्यना ध्यान गर्नुभएको छ भने उहाँहरूलाई फ्यामिलियर हुन्छ।
यदि योभन्दा अगाडि अभिधर्म पढ्नु भएको छ भने उहाँहरूलाई फ्यामिलियर हुन्छ। यो र नाम र रूप भनेको के हो, यो शब्दले पनि अख्तियार हुन सक्छ। नाम भनेको अब शाब्दिक हिसाबले नेपाली भाषाले नाम भनेको नेम होइन, एउटा मान्छेको पहिचान दिने एउटा नाम हो। अनि रूप भनेको अब रूप भनेको खासै अब एउटा सौन्दर्य रूपलाई जनाइन्छ भाषाको हिसाबले। तर यहाँ एकदमै फरक किसिमले बुझ्नुपर्छ यो नाम र रूप भन्ने दुईटा शब्दलाई। नाम र रूप भनेको एउटा यही परमार्थ धर्म हो, यसलाई नै परमार्थ धर्म भनिन्छ भन्यो। अब नाम भनेको के हो, रूप भनेको के हो, नाम सत्य के हो, रूप सत्य के हो, यो दुईटा प्याराग्राफले यही कुरा बताइराखेको छ। अब यो दुईटा प्याराग्राफ तपाईँहरूले आफै सेल्फ स्टडी गर्छु भनेर पढ्नुभयो भने बेसिक अभिधर्म नबुझ्ने नपढेकोलाई गाह्रै हुन्छ। मैले मेरो आफ्नै अनुभवमा पनि अब मैले सानैदेखि अभिधर्म पढेको भए पनि यो किताब पढ्दाखेरि साह्रै गाह्रो भएको थियो मैले परियत्ति पढ्दाखेरि पनि। तर म त एकदमै भाग्यमानी छु, हाम्रो गुरुआमा धम्मवती गुरुमाले एकदमै राम्रोसँग सिकाउनुहुन्थ्यो है त्यति बेला। अनि त्यसैले यो किताब पढ्न त्यति पछि चाहिँ सजिलो भयो, गुरुमासँग सिकेँ। तर तपाईँहरूले आफैले यो दुईटा प्याराग्राफ कोसिस गर्नुभयो अलिक गाह्रो हुनसक्छ, किनभने नाम र रूप भन्ने शब्द नै कसैलाई एकदमै नयाँ लाग्यो भने त्यहाँ यहाँनिर अलिक बुझ्नु पर्यो। अब नाम भन्ने शब्द कहाँ के भनेर प्रयोग भएको छ भने यो चाहिँ एउटा कन्सियसनेसलाई प्रयोग गरेको, हाम्रो एउटा जान्ने एउटा चेतनालाई प्रयोग गरेको। हामी यो सत्व प्राणीसँग के छ, एउटा चेतना छ, अनि हामीसँग एउटा भौतिक काय छ। यो चेतना र भौतिक कायको सम्मिश्रणबाट नै हामी एउटा प्राणी भनेर आउँछ। मानिस भन, पशु भन, देवता भन, ब्रह्मा भन, जे होस् सत्व प्राणीहरू के को सम्मिश्रण हो त? नाम र रूपको, भौतिक काय र एउटा चेतनाको एउटा सम्मिश्रणबाट एउटा सत्व प्राणी भनेर हुन्छ। त्यो नाम रूपको एउटा सम्मिश्रणको एउटा स्वभाव लक्षण के हुन्छ त भन्दाखेरि उत्पत्ति हुनु र विनाश हुनु, उत्पत्ति हुनु र विनाश हुनु। एउटा उत्पत्ति हुने बित्तिकै अर्को विनाश हुने लक्षण यसको हुन्छ। त्यसैले हामी प्राणीहरू पनि हामी क्षण क्षणमा उत्पत्ति भइरहेछौँ, विनाश भइरहेछौँ। त्यो कुरा हामीले थ्योरिटिकल्ली जान्छौँ, सुन्छौँ, बुझ्छौँ, तर हामी क्षण क्षणमा उत्पत्ति भइराखेको, विनाश भइराखेको साँच्चै हामीले रियलाइज गर्नु मन लाग्छ भने के गर्नु पर्यो? सिधै गएर विपश्यना ध्यान गर्नु पर्यो। अन्यथा हामी यो पढी पढाइ ज्ञानमै अल्झिन्छौँ। र नाम र रूप भनेको एउटा चेतना र भौतिक कायको सम्मिश्रणबाट हामी प्राणी भनेर हामी देखा पर्छौँ। त्यो प्राणी हाम्रो कस्तो स्वभाव छ त? छिन छिनमा उत्पन्न हुने, विनाश हुने, त्यही कुरा यसमा यो प्याराग्राफमा छ। अब नामको स्वभाव, रूपको स्वभाव अनित्य हो, यो अनुभव गर्न सकिन्छ। अब नामको स्वभावमा यहाँ दर्शन, श्रवण, घ्राण, काय, चिन्तन भनेर ब्राकेट ब्राकेटमा लेखेको छ। त्यो चाहिँ अब अलिक म भन्छु है, यहाँ पनि म फेरि दोहोऱ्याएर भन्छु। मैले भनिराखेको कुरा अभिधर्म धेरै पढिसकेकोलाई नौलो लाग्दैन, उहाँहरूलाई रिपिट गरेको जस्तो हुन्छ। तर यहाँ हामी कतिजना पार्टिसिपेन्ट छौँ, अभिधर्मको अलि बेसिक नजानेकोलाई यहाँ अलि म डिटेलमा भन्छु। दर्शन, श्रवण, घ्राण, काय, स्पर्श भनेर जुन भनिएको छ, यो के हो भने हाम्रो जुन यो भौतिक काय छ, अब अन्य किसिमको सत्व प्राणीलाई छोडौँ, हामी मानिस हिसाबले नै सत्व प्राणीको बारेमा भनौँ। अब हामीले ब्रह्मलोकको, ब्रह्माहरूको कुरा गर्यो भने उहाँहरूसँग यो सबै किसिमको यो आरमन जान्ने आयतन यो इन्द्रिय हुँदैन। तर हामी प्राणी मानिस मनुष्यसँग हाम्रो मनुष्य शरीरमा कतिवटा हाम्रो चाहिँ यो द्वार छन् भन्दाखेरि 6वटा द्वार भनिन्छ। त्यही 6वटा द्वारबाट हामीले जुन चेतना प्राप्त हुन्छ त्यसलाई यहाँ देखाउन खोजेको। हामीसँग 6वटा द्वार छ हाम्रो शरीरमा चेतना आउने द्वार के के हुन् भन्दाखेरि यो दर्शन, श्रवण भनेको, दर्शन भनेको हेर्नु, हेर्ने कार्य, हेरेर देखे भन्ने कुरा नाम हुन्छ, तर त्यो नामको लागि रूपले सहयोग गर्नुपर्छ। अब देख्नु भनेको एउटा कार्य हो भने देख्नलाई के चाहियो त भन्दाखेरि हाम्रो कुन चाहिँ द्वार चाहियो? आँखा, आँखा चाहियो। त्यसै श्रवण भन्ने सुन्नु, सुन्ने काम हाम्रो आँखाले हुँदैन, हाम्रो कानले हुन्छ। तर हामीलाई कान चाहियो।
त्यो पनि एउटा द्वार भयो। त्यस्तै बास सुगन्ध, गन्ध सुगन्ध थाहा पाउनलाई हामीलाई हाम्रो नाक चाहियो, नाकको एउटा प्रसाद रूप, प्रसाद रूपको कुरा म पछि भन्छु, नाक चाहियो। खानालाई, खानाको स्पर्श स्वाद थाहा पाउनलाई हाम्रो मुख हुनु पर्यो, शरीरमा मुखद्वार हुनु पर्यो। काय हाम्रो छालामा पितेको, दुखेको, पोलेको जान्नलाई हाम्रो यो शरीरको छाला स्पर्श। अनि त्यसपछि हामीले अनेकौं किसिमको चिन्तन मनन गर्छौँ, मनमा रमाइलो कुरा खेल्छ, दुःखको कुरा खेल्छ, सुखको कुरा खेल्छ, हाँस उठ्ने कुरा खेल्छ, रिस उठ्छ, यो जम्मै मनमा आउने चिन्तना फेरि हाम्रो हृदय भत्तु भन्ने यो रूपले अनुभव गर्ने हो। यसरी छवटा द्वारबाट हामीले के गर्छौँ त चेतना हाम्रो आउँछ र रस यसलाई चाहिँ यो प्याराग्राफमा बताइएको छ। अनि यो छवटा द्वारमा सुहाउँदो किसिमको बाहिरीय रूप स्पर्श हुँदाखेरि, सम्फर्श हुँदाखेरि एउटा कन्सियसनेस आउँछ, त्यसलाई नै चित्त भनेको हो है। भनौँ अब हाम्रो शरीरमा हाम्रो आँखा छ, त्यो आँखा हाम्रो राम्रै छ, अन्धो छैन भने कतै बाहिरतिर एउटा सब रूप एउटा वस्तु छ, त्यो वस्तुलाई हेर्नको लागि त्यहाँ अन्धकार छैन, त्यहाँ उज्यालो पनि छ भने त्यो वस्तुसँग हाम्रो यो प्रसाद रूप, आँखाको प्रसाद रूप स्पर्श भएर त्यहाँ मैले यो देखेँ भन्ने थाहा हुन्छ हामीलाई। ए त्यो एउटा फलानो घर रहेछ, तिनी एउटी आइमाई रहेछन्, ए त्यो एउटा बालक रहेछ भनेर जुन हामीले थाहा पाउँछौँ नि, चिन्छौँ, त्यो थाहा पाउने अवस्थालाई नै चेतना भनेको त्यो नाम सत्य हो है। अनि त्यो नाम सत्य पनि परिवर्तन छ, अनित्य छ। अनि रूप जुन बच्चालाई देखेको, आमालाई देखेको, छोरालाई देखेको, तिनीहरू पनि अनित्य नै छन्। त्यो दुवै अनित्य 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 भएर गइराखेको कुरालाई हामी के भन्छौँ त? नित्य भन्ठानेर हामी चाहिँ म छु, हामी छु, मेरो आत्मा छ भनेर भनिरहेको हुन्छौँ अज्ञानताको कारणले। त्यो जम्मै अज्ञानताको कारणले हामीले मेरो आत्मा हो, आत्मा हो, म छु, मेरो भनेर भनिरहेको हो। त्यो चाहिँ एउटा परमार्थ सत्य नभएर के हो त? एउटा आत्मा भन्नु एउटा प्रज्ञप्ति सत्य हो। आत्मा कहीँ पनि छैन। त्यो आत्मा भन्ने चिज कहाँ छ त भन्दाखेरि यो अभिधर्मको देशनाले, विपश्यनाको अभ्यासले हेर्ने हो भने आत्मा भनेको कहीँ पनि हुँदैन, एउटा चित्त र रूपको एउटा धारा प्रवाह मात्रै हाम्रो बगिरहेको छ। यसलाई चाहिँ यो दुईटा प्याराग्राफमा एक्सप्लेन गरेको छ है। प्याराग्राफ त अगाडि जानु पर्यो, हाम्रो घडी दौडिएको अनुसार हामी पनि दौडिहाल्नु पर्यो है। अब त्यसपछि यहाँ अर्को प्याराग्राफमा साँच्चै भन्ने हो भने मानसिक धर्महरू, क्रियाकलापहरू भन्यो, अनि भौतिक धर्महरू, क्रियाकलापहरू जति रूप हुन् भनेर जुन भन्या, नाम हुन् रूप हुन् भनेको छ, यो प्याराग्राफ र त्यसपछिको प्याराग्राफ अब किताबमा भए कापा पल्टाउनु पर्यो। मसँग यो भएको किताबमा चाहिँ पेज 4 मा पुगेका छौँ हामी। यो चाहिँ कहाँसम्म भन्दाखेरि यो नाम निस्तेज छ भनेर सुरु हुनु यो छौँ भन्ने आत्माले सुन्दछ भन्ने सम्मको तपाईँले के गर्नुहोस् भने मैले सजेस्ट गर्छु पढ्ने विद्यार्थीको लागि, तपाईँले यो प्याराग्राफमा चाहिँ यसरी यो ठुलो ब्राकेट राखेर यसरी राख्नुभयो भने पछि तपाईँलाई सजिलो हुन्छ। यो देखिन्छ कि देखिँदैन? अब यस्तो सानो यस्तो ब्राकेट हुन्छ नि हाम्रो, यस्तो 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 गरेर राख्ने।
देखिन्छ।
यो पेन्सिलले मैले यहाँदेखि यो प्याराग्राफलाई क्लोज गरेर, प्याराग्राफलाई यसरी क्लोज क्लोज गरेर राख्नुहोस् र त्यो बिचमा लेख्नुहोस्, आफ्नो नोट लेख्नुहोस्, यहाँनिर यो बताइएको हो भनेर पछि पढ्नलाई सजिलो हुन्छ। छेउछेउमा यसरी यो छेउछेउमा यो भनेको कुराहरू किताबकै दायाँ बायाँ यसो सानो सानो पेन्सिलले यहाँनिर यो कुरा छ, यहाँनिर यो कुरा छ भनेर राखिराख्नु भयो भने तपाईँलाई सजिलो हुन्छ पछि जाँचको बेलामा प्रिपेयर गर्नलाई है। अब यो साँच्चै भन्ने हो भनेदेखि तलपट्टि यो विचार गर्ने छौँ भन्ने आत्माले सुन्दछ भनेर यति, यो त वास्तवमा एउटै प्याराग्राफ भयो। यहाँ चाहिँ के बताउन खोजेको छ भने अब सुन्ने काम, देख्ने काम आदि आदि जुन छ त्यो भनेको एउटा हेतुको कारणले जुन चित्त उत्पन्न हुन्छ, सुने भन्ने चित्त उत्पन्न हुन्छ, खाए भनेर चित्त उत्पन्न जुन हुन्छ, त्यो जुन चेतना उत्पन्न हुन्छ, त्यसको लागि चाहिँ कुनै कारण चाहिन्छ भनेर देखाएको छ। किताबले चाहिँ सुन्नेको एक्जाम्पल दिएको छ है। अब यही जति पनि मानसिक कार्यहरू, चेतनाको कार्यहरू हुन्छन्, त्यो क्रियाकलापहरू नाम सत्य हो। जति पनि भौतिक धर्महरू, भौतिक हाम्रो शारीरिक किसिमले र अर्को भौतिक क्रियाकलापहरू, त्यो चाहिँ रूप हो। र नाम र रूप पुरै अलग अलग विषयवस्तु हुन्, तिनीहरू एक आपसमा आश्रित छ तर अलग्गै हो। तर नाम र रूपलाई अलग्ग नै छुट्याएर हामीले प्रत्येक क्षणलाई थाहा पाउन नसकेकै कारणले हामी यसलाई म, मेरो आत्मा भनेर ग्रहण गरिरहेको हुन्छ। नाम र रूपलाई छुट्याएर त्यसको धारा प्रवाह अनुभव गर्न नसकेको अवस्थाको कारणले हामीले म र मेरो आत्मा भनेर मिथ्या दृष्टि लिएर बोकिरहेछौँ। यो कुरा हामीले यो प्रवचनमा, किताबमा, क्लासमा धेरै सुन्दै आएको भए तापनि हामीले विपश्यना ध्यानले यो सत्यलाई अनुभूति स्तरमा जान्न नसकेसम्म हामी चाहिँ आत्मा नै भनिरहेको हुन्छौँ। आफ्नो प्रतिको मोह हामीमा कायमै हुन्छ है। म बारम्बार फेरि दोहोऱ्याउँछु, यसो अभिधर्मलाई साथसाथमा विपश्यनाले साथ दिएन भने यो हाम्रो ज्ञान पार्सियल मात्रै हुन्छ। अब यही कुरा विपश्यना ध्यान गर्दाखेरि पनि आउँछ, अभिधर्म पढ्दाखेरि पनि आउँछ। यहाँ चाहिँ अब यो किताबमा चाहिँ स्रोत शून्यलाई एक्जाम्पल दिएको छ, शून्य अवस्थालाई। अब ठिक छ, किताबमा शून्य अवस्थालाई एक्जाम्पल दिएको छ भने त्यही गरौँ। त्यो चित्त उत्पन्न हुनलाई एउटा कारण चाहिन्छ, हेतु चाहिन्छ। सुन्नलाई हामी कति सजिलोसँग सुन्छौँ। यो अहिले मैले भनिरहेको कुराहरू यो धन्य है, यो टेक्नोलोजी डेभलप गर्ने वैज्ञानिक अथवा टेक्निसियनहरूलाई धेरै धेरै धन्यवाद। मेरो स्वर तपाईँहरूले कति ठाउँमा बसेर सुनिराख्नु भएको छ, तर चट्ट मैले यो म्युट गरिदिएँ भने मेरो स्वर तपाईँले सुन्नुहुन्न, त्यहाँ कारण जुटेन है। तर यस्तो छ, तर यस्तो नभइकन भौतिक दृष्टिकोणले मात्रै भन्दाखेरि पनि एउटा शब्द हाम्रो कानमा पसेर मैले सुने भन्ने हाम्रो चेतना आउनलाई कति कुरा जुट्नुपर्छ। किताबले भनेको अनुसार अब अभिधर्ममा हामीले अध्ययन गर्ने अनुसार तिनवटा कुरा जुट्नुपर्छ। के के कुरा जुट्नुपर्छ?
कान,
कान,
पायक,
शब्द
शब्द, कान।
अनि
अनि चेतना हुनु पर्यो।
चेतना त पछि आउँछ, चेतना आएपछि त काम भइसक्यो। त्यो शून्य भन्ने चेतना आउनको लागि कान र शब्द चाहियो, अरू के चाहियो?
हावा।
होइन।
हावा चाहियो। त्यो शब्द रूप हो, अनि हाम्रो कान पनि रूप हो। हाम्रो प्राप्त स्रोत इन्द्रिय भयो होइन। स्रोत इन्द्रिय कान भनेर यो कान मात्रै भएर हुँदैन। कान राम्रो भए पनि यस्तो राम्रो राम्रो के के हिराको काममा लगाएर पनि त्यो कान काम लाग्दैन। यदि कानभित्र हाम्रो प्रसाद रूप
प्रसाद प्रसाद चाहियो।
चित्त।
भने प्रसाद रूप भन्छ, त्यसलाई स्रोत इन्द्रिय भनेको है।
अँ, उम्,
स्रोत इन्द्रिय हामीलाई चाहियो। अनि त्यो सुन्नलाई शब्द पनि चाहियो है। शब्द, तर शब्द चाहिँ हाम्रो प्रसाद रूपसम्म ठक्कर खानलाई त्यहाँ हावा चाहियो, त्यो पुग्नु पर्यो।
उम्,
बाहिर धेरै परसम्म शब्द आइरहेछ भने त्यो हामीले सुन्दैनौँ। हाम्रो कान पनि ठिकै छ, हामी बहिरा पनि होइनौँ, ठिकै छ, तर शब्द सुन्दैनौँ किनभने त्यो शब्द हामीसँग पुगेन। अथवा कोही मान्छे चाहिँ एकदमै आजकल हुन्छ नि त्यो साउन्ड प्रुफ रुममा बसेर, त्यो सिसाको साउन्ड प्रुफमा बसिराख्यो भने बाहिर शब्द आएको पनि सुन्दैन। यसरी सबै कुरा जुटेपछि सुने भन्ने एउटा चेतना हामीलाई आउँछ, त्यो नाम हो।
उम्,
अनुभव गर्यो त्यो नाम हो। त्यसै कानले सुन्ने जस्तै अर्को पनि एक्जाम्पल लिन सक्छौँ। अब आँखाले हेर्ने पनि, आँखाले हेर्नको लागि पनि आँखा पनि छ, आँखा अन्धो पनि होइन। शब्द आँखा हेर्नको लागि त्यहाँ वस्तु पनि छ, तर त्यहाँ एकदमै लाइट छैन भने देख्दैन। कारण चाहियो। यो सबै यही कुरा यो प्याराग्राफमा छ। हामीले स्रोत इन्द्रिय शब्दमा वास्तवमा एक आफ्नो भिन्न भिन्न कुरा हुन् भन्ने कुरा महसुस गरेनौँ, किनभने हामीले आत्माले सुन्छ भने यो सबै कुरा छुट्टा छुट्टै गरेर विभज्य गरेर टुक्रा टुक्रा पारेर बुझ्दै जानुपर्ने अभिधर्ममा, परमार्थ सत्यमा है। त्यस्तै रसको पनि हामीले अनुभव गर्न सक्छौँ नि। अब हेर्नुहोस् न, आजकल कोरोना भाइरसको यस्तो महामारी चलेको बेलामा स्वाद थाहा पाएन भने रोग लाग्यो भनेर थाहा पाउनुपर्छ भन्छ नि। स्वाद थाहा नपाउनु भनेको भने यो हाम्रो जिब्रोमा त्यो भाइरसले के हाम्रो यो पसार रूपलाई खतम पारिदिन्छ। हामी कोरोना भाइरसै नलागे पनि अनि सामान्य रुगाखोकी हुँदाखेरि पनि स्वाद थाहा नपाएको हुन्छ, ज्वरो आउँदाखेरि पनि स्वाद थाहा नपाएको हुन्छ। त्यति बेला के भयो त, हाम्रो यो पसाद रूप चाहिँ एक्टिभ भएन है। त्यसैले यो छवटै द्वारबाट छै किसिमको सुहाउँदो सुहाउँदो आक्रमणहरू आएर टक्कर खानको लागि हामीसँग प्रसाद रूप पनि छ भने त्यहाँनिर यो टक्कर खाने समयमा एउटा चेतना आउँछ, त्यसलाई नै नाम सत्य भनेको हो। अब त्यो जुन चेतना नाम सत्य हो भने जुन शब्दहरू अथवा हाम्रो शारीरिक कुराहरूलाई चाहिँ रूप शब्द भनेको हो। यो नाम र रूप शब्द, नाम र रूपको एउटा कोएक्जिस्टेन्स भनेकै हामी हौँ, सत्व हौँ हामी, मेरो आत्मा केही पनि हुँदैन होइन। र यतिसम्म चाहिँ नाम रूपको भनेको है। अब त्यसपछिकोमा नाम र रूप धातुको आपसी भेद र अन्योन्याश्रित सम्बन्धलाई भनेर त्यहाँ यहाँ पनि ब्राकेट बनाउनुहोस् तपाईँले यसरी। अब मेरो तपाईँको आँखाले देख्छ यहाँनिर यो क्लोज गरेर यो द्वार कहाँसम्म क्लोज गर्नुहोस् भने यो कुरालाई चाहिँ अर्कोतिर यो किताबमा भन्दा अलि फरक छ, मैले एडिट गरिसकेको भयो यो। यहाँ चाहिँ निर्वाण मात्रै यहाँसम्म होइन, यहाँ अर्कै कुरा भइसक्यो। यो कुरामा हेडिङहरू कम छ यो किताबमा, अलि अलि डिस्क्रिप्टिभ टाइपले छ। यसमा नि अन्योन्याश्रित छ भनेर भएकोसम्म र यहाँसम्म मैले यो लाइनसम्म है, यो छन् यो राइट र यो लाइनसम्म होला, यो लाइनसम्म चाहिँ चिन्ह राख्नुहोस्। यतिमा चाहिँ के कुरा गरेको छ भने यो अब निस्तेजको कुरा छ, अन्योन्याश्रितको कुरा छ। नाम रूप र रूप धातुको आपसी भेद र अन्योन्याश्रित सम्बन्धलाई प्रष्ट पार्दै विशुद्धि मार्गमा व्याख्या गरिएको छ भनेको यो आपसी भेद र यो अन्योन्याश्रित यो शब्दलाई मार्क गर्नुहोस्। यो के हो भने यो फेरि नाम सत्य अलग्गै हो, रूप शब्द अलग्गै हो भए तापनि यिनीहरूको एउटा एक आपसमा आश्रित छ अनि बल्ल हामी सत्व प्राणीको जीवन धारा जान्छ। नामलाई एक्लै पनि काम छैन, त्यसले केही हुँदैन, रूप एक्लै भए पनि काम हुँदैन है। त्यो मतलब हाम्रो सत्व प्राणीको जीवन प्रवाह हुँदैन भन्नु पर्यो। त्यो हुन त त्यो एक किसिमले धारा प्रवाह किसिमले उत्पत्ति विनाश भइराखेको, तर एक आपसमा अन्योन्याश्रित भेद छ, तर एक आपसमा एकदमै जोडिएको छ त्यो सम्बन्ध। नाम जस्तै अब नाम एक्लै केही पनि छैन भन्यो है, नाम भनेको चित्त मात्रै भन्यो भने मनले न खान्छ, न पिउँछ, न बोल्छ, न इर्यापट गर्छ भन्यो। इर्यापट गर्छ भनेको हिँडडुल गर्ने भनेको है। त्यस्तै रूप मात्रै लियो भने रूपले न खान सक्छ न इच्छा हुन्छ, के पनि हुँदैन। जस्तै अब एउटा मरिसकेको लासलाई हामीले राख्यौँ, भर्खरै मान्छे एउटा मर्यो भनौँ, अब त्यो मान्छे मरेकोलाई उसलाई अब खानु पनि पर्दैन, उसले बोल्दै पनि बोल्दैन, उसको के पनि छैन, अब उसको रूप त त्यहाँ देखिरहेछ है। त्यस्तै चित्त मात्रै हो भने चित्तले केही पनि हुँदैन। त्यसैले अब पछि आउँछ हाम्रो अरूपावचर भुवनमा जन्म लिन पुगेका ब्रह्माहरूको रूपै छैन, उनीहरूलाई केही पनि चाहिएन भने जस्तै त्यो अलग अलग पनि छ, तर एक आपसमा एकदमै के भने इन्टर रिलेटेड पनि हुन्छ। त्यो स्वभाव पनि जान्नु पर्यो। र यसलाई चाहिँ एकदमै मजाको एउटा बुकले चाहिँ उदाहरण दिएको छ, डुङ्गा र समुद्रमा मानिस जानेको उदाहरण दिएको छ। यो चाहिँ तपाईँहरूले आफैले पढ्नुभयो भने सक्छ होला है, त्यसलाई समय खर्च नगरौँ। यो 1 नम्बर, 2 नम्बर, 3 नम्बरसम्म चाहिँ दिएको छ। डुङ्गाको सहाराले मानिस समुद्र जान्छ, मानिसको सहाराले डुङ्गा जान्छ र दुवै सँगै गएपछि नदी तर्छ भने जस्तै यस्तो दिएको छ।
यो चाहिँ यतातिर नजाउँ। अब त्यसपछिको यो म यहीँ यो संस्कारिक यो भन्छ नि, यो मैले हाइलाइट गरेको छु अहिले, र त्यो प्याराग्राफलाई मार्क गर्नुहोस्, किताब हुनेले मार्क गर्नुहोस्। अब किताब नहुनेले चाहिँ अब पछि चाहिँ गर्नु पर्ला। अब त्यो तपाईँहरूले आफैले यसमा चाहिँ लेख्नु। यहाँनिर के कुरा बताइएको छ भने संस्कृत संस्कारिक र असंस्कारिक भनेर दिएको छ। उत्पत्ति र विनाश हुने स्वभाव भएको र उत्पत्ति र विनाश हुने स्वभाव सबै सकिसकेको, यो दुईटा। सङ्खट पनि भनिन्छ पालीमा, अनि असङ्खट, सङ्खट एक थरी अनि असङ्खट, अनि ससंस्कृत भनेर संस्कृतमा भन्यो, असंस्कृत पनि भनियो। त्यो के भनेको? त्यो के भनेको हो? सङ्कट अनि निर्वाण मात्रै एक असंस्कृत नाम हो भन्यो।
सुसंस्कार।
सङ्कट असङ्कट। हामी मध्ये अब यहाँ बिहारमा दिनौँ बुद्ध पूजा गर्ने उपासक उपासिकाहरू कोही हुनुहुन्छ भने हामीले एउटा बुद्ध वचन, बुद्धको पहिलो वचनलाई अनुवाद गरिएको एउटा प्रार्थना पढ्ने गर्छौँ। म अब एकचोटि प्रार्थना गर्छु है। त्यो प्रथम बुद्ध वचनलाई चाहिँ अनुवाद गरिएर एउटा गाना जस्तै प्रार्थनाको गीत जस्तै बनाएको छ। भगवान बुद्धले होइन बोधि वृक्ष मुनि बुद्धत्व लाभ गरिसकेपछि बोल्नु भएको वचनको शब्द हो है। आजी खन हे कारीगर भने, अब मैले कारीगर देखेँ, तृष्णा निर्मूल याए धुन भन्, तृष्णा क्षय गरे।
उम्,
म कुसंखार चित्त आजी जुए धुन असंखट। सुन्नु, पढ्नु भएको हामी प्रार्थना गर्छौँ है।
अँ,
संखार चित्त आजी जुए धुन असंखत बुद्ध धर्म सङ्घ बिना भने त्यहीँनिर छ यो कुरा।
बिना।
संखार चित्त भनेको के हो त? जबसम्म यो उत्पत्ति विनाश हुने स्वभाव बोकेका हुन्छौँ हामीले, चित्त र चेतसिकको हेतुको कारण उत्पत्ति हुनुहुन्छ, पुनः निरोध हुनुहुन्छ, उत्पत्ति हुनुहुन्छ, पुनः निरोध हुन्छ। त्यो नाम धातु रूप धातुहरू सुसंस्कृत हो, सङ्कट हो। हामी सबै सङ्कटमै छौँ अहिले। तर निर्वाण मात्रै एक असंस्कृत नाम हो। अब फेरि पुनः पुनः संस्कार बन्दैन, निर्मूल भयो। संस्कारलाई बनाइराख्ने कारिगरको त तृष्णा, त्यो कारिगरले बनाउँदैछ, बिगार्दैछ, बनाउँदै बिगार्दैछ हामीलाई है। तर यहाँनिर यो प्याराग्राफमा यही कुरा छ, नाम र रूपको सङ्कट स्वभाव र असङ्कट स्वभाव। नाम रूपको असङ्कट स्वभाव भनेको निर्वाण है, यसरी भयो। अब यहाँबाट यहाँ यो मेरो एडिटिङमा चित्त परमार्थ भनेर चित्त एउटै होइन भनेर मैले लेखाएको छु, तर वास्तवमा किताबमा चाहिँ यो छैन। अब यसपछि चाहिँ अब चारवटा परमार्थ मध्ये, चारवटा परमार्थको मध्ये अब चित्तबाट सुरु हुन्छ। अब परमार्थ धर्महरू भनेर यो चार परमार्थ धर्महरू भनेर यो परिच्छेद सुरु भएको छ। तर यो एकदमै बेसिक अभिधर्म जानिसकेको व्यक्तिलाई सुहाउँदो किसिमले तयार पारेको किताब यो भयो भन्नु पर्ला। तर बेसिक नै नजान्नेलाई चाहिँ अलि यो अप्ठ्यारो हुन सक्छ है। र अब परमार्थ, चार परमार्थ चाहिँ भर्खरै एउटा हाम्रो समुद्र साथी, उहाँ त अब अभिधर्म त धेरै पढिसक्नुभयो धर्मकीर्ति बिहारमा, उहाँले मजाले भनिहाल्नुभयो। चारवटा परमार्थ के के हुन् भन्दाखेरि नजान्नेले नोट गर्नुहोस्, जान्नेले त भइहाल्छ। एउटा चित्त परमार्थ, चित्त, दोस्रो चेतसिक, तेस्रो रूप अनि निर्वाण। यो चारवटा परमार्थ धर्म भनेर बताइएको छ है। यही पढ्ने हो अभिधर्ममा। अब चित्त परमार्थ, यहाँबाट चाहिँ अब चित्तको सुरु हुन्छ। यो हेडिङ चाहिँ छैन बुकमा। चित्त धेरै प्रकारका छन् भनेर लेखिएको देखिबाट चाहिँ अब चित्तको प्रकार, चित्त होइन, यसलाई चाहिँ अब चित्त सम्बन्धी यति चित्त धेरै प्रकारका छन् भन्नेबाट प्याराग्राफ सुरु भयो। यो प्याराग्राफलाई पनि मैले यसमा टुक्रा पारिसकेँ एडिट गर्दाखेरि। यहाँसम्म न त चित्त बिनाको कुनै घडी हुनु सम्भव हुन्छ भनेर यहाँसम्म, यसमा चाहिँ यो प्याराग्राफदेखि यो यहाँसम्म यसरी लगाउनुहोस्। यो पेज नम्बर 5 मा छ यो बुकमा। चित्त धेरै प्रकारका छन् भनेर जानुभन्दा अगाडि अब चित्त नै के हो त भन्दाखेरि यसको चित्तको अलिक स्वभाव जान्नु पर्यो। चित्त भनेको के हो?
अभिधर्म पढ्नेले पहिले चित्त भनेको यो हो भनेर भन्न जान्नुपर्छ। चित्त के हो त? चित्त भनेको के हो? चित्तको प्रकार पढ्नुभन्दा अगाडि चित्त के हो भन्नु पर्यो। के हो चित्त भनेको?
जान्नु।
थाहा पाउनु।
के थाहा पाउनु?
आलम्बनलाई थाहा पाउनु।
हो, आलम्बनलाई थाहा पाउनु।
थाहा पाउनु।
आलम्बनलाई थाहा पाउने स्वभाव चित्तको हुन्छ। अहिले भने जस्तै एउटा जान्ने स्वभाव, यो जान्ने भनेर जाने सिद्धि है। त्यसैले अब विपश्यना ध्यान गर्ने बेलामा त्यही हो, दिठे दिठमटं भविष्यति, सुते सुतमटं भविष्यति भनेर जानेकोसम्म मात्रै रोकिनु भनिन्छ नि त्यहाँ। सुनेर त्यहीँ रोक्नु, त्यसपछि प्रतिक्रिया नगर्नु, बिल्कुल त्यही हो तरिका है। अब चित्तसम्म मात्रै बन्ने, चित्तबाट चित्तलाई जुन अकुशल वा कुशलहरूले रङ्गीन बनाउन आउँछ त्यहाँसम्म नजाने नै विपश्यनाको मेन टुल अथवा मेन क्लु भन्नु पर्यो। अब त्यसैले चित्त भनेको आरमानलाई जान्ने स्वभाव, आरमानलाई जान्ने स्वभाव नै चित्त हो। आरमनम विजानन लक्षणं, चित्तले मात्रै अब यो जान्नु भनेकै चित्तको स्वभाव भयो, यसमा लामो लेखेको छ। अब यो चित्त भनेको जान्ने एउटा स्वभाव भयो, सिद्धियो, त्यति होइन। अब मान्छे, हामी सामान्य मान्छेले अब मेरो मन कस्तो छ भने, मेरो चित्त के भयो भने मेरो आत्मा, यो चित्त भन्नाले हामीले एउटै भनेर बुझ्या हुन्छ अभिधर्म नपढेकाले, विपश्यना नगरेकाले। चित्त एउटै छ, आत्मा एउटै छ। अझ आत्मावादीहरूले त आत्मा अनित्य होइन नित्य छ, परमात्मामा विलीन हुन्छ। यो त एकदमै सबै थोक संसारमा अनित्य छ, तर चित्त चाहिँ आत्मा चाहिँ नित्य छ, यसरी जानिएको हुन्छ। त्यसै जानेकोलाई मिथ्या दृष्टि भनिएको छ भगवान बुद्धले, किनभने उहाँले सम्यक दृष्टि देख्नुभयो। के हो त? चित्त त उत्पन्न भयो, विनाश भयो, उत्पन्न भयो, विनाश भयो, एउटै चित्त हुँदै होइन, चित्त एउटै होइन, त्यो त धेरै छिटो छिटो उत्पत्ति विनाश भइराखेको, बेतोरले यो उत्पत्ति विनाश भइराखेकोले हाम्रो एउटै चित्र जस्तो लागेको मात्रै हो। छिनछिनमा यो चित्र उत्पन्न भइरहेछ। अब यहाँ कुरा गरिराख्दाखेरि तपाईँले मलाई हेरिराख्नु भएको छ, मेरो कुरा पनि सुनिराख्नु भएको छ। तपाईँसँग कतिवटा चित्त उत्पन्न भइसक्यो, देखेको चित्त पनि उत्पन्न भएको छ, सुनेको चित्त पनि उत्पन्न भएको छ, बुझेको चित्त पनि उत्पन्न भएको छ। म के पढाएको केही पनि बुझेन भने मसँग अलिक मन खुसुक्क पनि भएको छ, के के भएको छ, के थुप्रै किसिमको अनुभव आइसकेको हामीले थाहा नपाएको मात्रै हो। अब जस्तै अब यसमा उदाहरण दिँदाखेरि हाम्रो गुरुआमाले, धम्मावती गुरुमाले हामीलाई सिकाउँदाखेरिको उदाहरण दिन्छु। यो पङ्खाको उदाहरण दिन्छ। पङ्खा, फ्यान, सिलिङ फ्यान बेस गरी घुमिराख्दा हामीले यसरी हेर्दाखेरि त्यो सेतो सेतो धमिलो एउटा राउन्ड मात्रै देख्छौँ नि, एउटै पिस जस्तो देखिन्छ, किनभने यो बिजुलीको धारले बेतोरले घुमिरहेछ। जब त्यो पङ्खालाई बिजुलीको धार रोकिदिन्छ त्यसको चिन्ता हुन्छ है, त्यो देखा पर्छ। त्यसैले शान्त भएपछि देखिन्छ। त्यो बिजुलीलाई चलाउन छोडेपछि त्यसको असली परमार्थ देखियो। तिनवटा ह के भन्छ, ह भन्छ हामी नेवारीमा, ह के भन्छ, तिनवटा पाता। त्यसरी नै विपश्यना ध्यान गर्नुभन्दा अगाडि हामीले चित्त एकाग्र गर्ने समथ ध्यानलाई जोड दियो भने त्यो हाम्रो यो धारा प्रवाह किसिमले बगिराखेको हाम्रो यथार्थ सत्य, नाम सत्य, रूप सत्य अनि देखा पर्न थाल्छ ध्यान गर्नेले। यसैले यो चित्त एउटै होइन, एउटै चित्त होइन। एउटा चित्त आयो त्यो विलीन भयो, अर्को चित्त आयो, अर्को चित्त आयो, एकै साथमा यति छिटो चलिरहेको छ कि हामीलाई एउटै चित्त जस्तो लाग्छ। यसैले अब यो चित्तको प्रकार पढ्नुपर्छ अभिधर्ममा। चित्तको प्रकार, चित्त एउटै छ भनिरहेको छु नबुझ्नेले, एउटा त छ मेरो चित्त, मेरो चित्त एउटै, म एउटै छु, जबकि यो कुनै पनि एउटै होइन, यो उत्पत्ति विनाशको धारा प्रवाह। भनेपछि अब यो चित्तको प्रकार पढ्नलाई त हामी तयार हुनु पर्यो। अब तयार हुनुभयो त चित्तको प्रकार पढ्नलाई? चित्तको प्रकार पढेदेखि नै अब अभिधर्मको टेक्निकल कुराहरू समावेश हुँदै आउँछ। चित्त धेरै प्रकारका छन्।
अब चित्त धेरै प्रकारका छन् भनेको के भनेको, हाम्रो यहाँभित्र धेरै खोल्यो भने ए थरी थरीको चित्त हामीले भेटाउँछौँ भने हो त। त्यो कसरी निकालेको यो प्रकार, किन नाम दिएको यति धेरै चित्तलाई? त्यो जिउ चित्त मज्यूका भन्छ हामीले। त्यो जिउ चित्तलाई अरे सुजुको या के भन्छ भन्दाखेरि तर एउटै चित्त भनेर सम्झ्या हुन्छ। तर चित्तको धेरै प्रकार छन्। चित्तको धेरै प्रकार बुझ्नलाई त खास हामीले पछाडि चेतसिक खण्ड आएपछि बुझ्छ, तर अहिले चेतसिक सुरु गरि नसकेर चेतसिक सुरु भएको छैन। त्यसैले चित्तको प्रकार आएकै चेतसिकले हो, तर चेतसिक सुरु नगरिकनै चित्तको प्रकार अलि यहाँ भन्नै पर्यो। ब्रोडली क्याटेगोराइज गर्ने हो भने चित्तको प्रकार चाहिँ यहाँ यो प्याराग्राफमा है, केही चित्तहरू अकुशल हुन्छन् के के भनेको यो प्याराग्राफमा बुक हुनेले चाहिँ मार्क गर्नुहोस्। यसमा पनि यस्तो इन्भर्टेड कमाले यो मार्क गर्नुहोस्, कुनै आफ्नो ढङ्गले मार्क गर्नुहोस्। म चाहिँ यस्तो ठुलो ब्राकेटले मार्क गर्ने मेरो बानी छ। अनि त्यहाँ यो गरिसकेपछि, यो मार्क गरिसकेपछि यो छेउछेउमा सानो सानो अक्षरले लेख्ने, यहाँनिर यो कुरा छ भनेर पोइन्टहरू लेख्ने, पछिलाई सजिलो हुन्छ। नोटबुक बनाउनै पर्दैन, किताबै नोट जस्तो हुन्छ। र केही अब यसमा चित्तको प्रकारमा चाहिँ अब यसमा चाहिँ तीन किसिमले व्याख्या गरेको, तीन किसिमले प्रकार छुट्याएको यो फर्स्ट प्याराग्राफमा। फर्स्ट प्याराग्राफ र यो यसमा पनि हो, यसमा यहाँसम्म भिन्न भिन्न लक्षणहरूलाई बुझेर एक अर्कादेखि अलग अलग छुट्याउनु पर्दछ। यहाँदेखि केही चित्तहरू अकुशल हुन्छन्, यहाँदेखि यहाँसम्मलाई बुक हुने गर्नुहोस्, यहाँसम्मलाई लक्षणहरूलाई बुझेर एक अर्कादेखि अलग अलग छुट्याउनु पर्दछ भन्ने सम्ममा चाहिँ चित्तको प्रकार छुट्याएको तीन किसिमले हुन्छ। तीन किसिमले नोटबुक छ भने नोटमा नोट गर्नुहोस्। एक नम्बरमा कुशल स्ल्यास अकुशल, दुईटा कुशल र अकुशल छुट्याउने एक किसिमको प्रकार चित्तलाई एउटा क्याटेगोरी भयो है। अनि दुई नम्बरमा विपाक चित्त, विपाक चित्त, अनि तीन नम्बरमा क्रिया चित्त। तीन किसिमले पनि यसलाई वर्गीकरण, एउटा वर्गीकरण यसरी तीन किसिम, धेरै प्रकारले चित्तलाई वर्गीकरण गर्न सकिन्छ। त्यसमध्ये पहिलो वर्गीकरण यसमा बुकमा दिएको अनुसार कुशल अकुशल एक किसिमले, विपाक एक किसिमले र क्रिया एक किसिमले। अब कुशल र अकुशल भन्दाखेरि मनमा राम्रो विचार आयो, राम्रो राम्रो काम कुरा खेल्यो, कुशल चित्त भयो। नराम्रो नराम्रो कुरा खेल्यो, अकुशल चित्त भयो। त्यो कुशल र अकुशल चित्तको काम के हो त? संस्कार बनाउने, कर्म बनाउने, यसको काम हुन्छ। कुशल र अकुशल परिणाम कर्म बनाउने चित्त हो यो, संस्कार बनाउने, कर्म बनाउने अथवा त्यो भयो। अनि विपाक चित्त भन्दाखेरि त्यो पहिला पहिला गरेर राखेको कर्मको भोग गर्ने चित्त, जुन चित्तलाई विपाक भन्छ। अकुशल कर्म गरेको भोग गर्नुपर्ने अवस्थामा हामीलाई अकुशल विपाक हुन्छ, हामीले नरमाइलो हुने, दुःख हुने आदि हुन्छ। पहिला पहिला गरेको राम्रो कुशल कर्मको विपाक भोग्ने अवस्थालाई कुशल विपाक चित्त भन्छ। यो विपाक चित्त, कुशल अकुशल चित्त एक किसिमको, विपाक चित्त एक किसिमको। अनि त्यसपछि क्रिया चित्त भनेर दिएको छ। क्रिया चित्त, क्रिया चित्त भनेको यो साधारण पृथकजनको मनमा यस्तो उत्पन्न हुँदैन। श्रोतापति मार्गदेखि अरहत मार्ग ज्ञान प्राप्त गरिसकेको अथवा स्वयं सम्यक सम्बुद्धको सँग मात्रै उत्पन्न हुने क्रिया चित्त। अरहत अझ होइन, अरहतहरूसँग मात्रै हुन्छ यो क्रिया चित्त। श्रोतापन्नीहरूको पनि अलिअलि कर्म बन्छ, किनभने उनीहरूले जन्म लिन बाँकी छ है। क्रिया चित्त भनेको यो कर्म अब बन्दैन, काम गर्यो, हामीले एउटा कुशल काम गर्यो, राम्रो काम गर्यो भने पृथकजनले त्यो कुशल हुन्छ। त्यही राम्रो काम अरहतले गर्यो भने त्यो क्रिया हुन्छ। त्यो कस्तो चित्त त? त्यो गर्यो, गरेपछि सिद्धियो, त्यो चाहिँ त्यसपछिको फल आउँदैन। क्रिया चित्त अरहतहरूले गर्ने, अरहतहरूको मन भन्नु कि चित्त, त्यस्तो भयो क्रिया चित्त, यस किसिमले हुन्छ। अब यसमा चाहिँ त्यसपछिको यो प्याराग्राफ यो बुझ्न गाह्रो छ। यसमा चाहिँ के देखाउन खोजेको छ भने हामीले आफ्नो मनमा कस्तो किसिमको चित्त आइराखेको छ त्यो छुट्याउन चाहिँ साह्रै गाह्रो छ भनेर सिकाएको हो। अहिले मसँग कुन चित्त हो भनेर छुट्याउन गाह्रो छ।
तर त्यो भनेर साध्य छैन। अब यदि हामीले विपश्यना ध्यान गऱ्यौँ भने, अभिधर्म पनि पढिराखेको छ भने ध्यान गर्ने दौरानमा हामीले चाहिँ चाल पाउन सक्छौँ मसँग कस्तो चित्त आएको छ भनेर, कुन किसिमको चित्त आएको छ भनेर। त्यो चित्तानुपसनामा पनि आउँछ। र त्यसमा यो प्याराग्राफ चाहिँ अलिक गाह्रो छ। यसमा के सिकाएको छ भने छिनछिनमै हामीलाई कुशल चित्त आएको हुनसक्छ, छिनछिनै हामीलाई विपाक चित्त आएको हुनसक्छ। जस्तै अब यसमा चाहिँ अप्रिय शब्दको एक्जाम्पल दिएको छ। यसमा यो अप्रिय शब्द एउटा सुन्ने दौरानमा कति किसिमको चित्त आयो भनेर। अब शब्द सुन्न, अप्रिय शब्द आयो, कसैले हामीलाई बेसगरी गाली गर्यो, कसैले अब हेप्यो, सधैँ दिन हामीलाई हेपिराखेको छ, त्यो अप्रिय शब्द सुन्नु परेको भनेको पनि एउटा विपाक चित्त हो भन्यो। त्यहाँसम्म अप्रिय शब्द सुनेको अवस्थालाई विपाक चित्त भयो। र अप्रिय शब्द सुन्ने बित्तिकै लगत्तै हाम्रो अर्को कस्तो चित्त उत्पन्न हुन्छ होला?
रिस उठ्छ।
हो, त्यो रिस उठेको भनेको फेरि कुन चित्त भयो त? यो अकुशल।
द्वेष।
अब अर्को क्याटेगोरी
अकुशल।
अकुशल।
अकुशलमा गइसक्यो छिनमै।
अकुशल।
यो रिस उठेको भनेको अकुशल चित्त हो। अब चित्तको पहिलो क्याटेगोरीमा गयो। अब कसैले हामीलाई धेरै प्रशंसा गर्यो, आहा तिमीले त कस्तो राम्रो राम्रो काम गर्यो, तिमी त कस्तो राम्री छौ, ओ तिमी त धेरै धन कमायो, अनेक किसिमको प्रशंसा गर्यो भने तुरुन्तै हामीलाई के चित्त उत्पन्न हुन्छ?
कुशल।
खुसी।
कुशल।
कुशलको।
कुशल हुन नि सक्छ, नहुन नि सक्छ। कसैले तपाईँलाई एकदम प्रशंसा गर्यो भने तपाईँ यस्तो फुलेर तपाईँको मान चेतसिका आउन सक्छ, तपाईँ घमण्ड हुन सक्छ, अकुशल पनि जान सक्छ नि। खुसी भयो भने त्यो खुसी पनि राम्रो खुसी होइन, त्यो लोभ चेतसिकमा जान सक्छ। छिटै हाम्रो अर्को प्रकारको चित्त हामीसँग आइसक्यो। ए त्यो छुट्याउन चाहिँ गाह्रो छ भनेर यसमा नै किताबमै लेखेको छ, गाह्रो छ भनेर। त्यो गाह्रो हो, त्यो गाह्रो छुट्याउने हो, जान्ने हो भने अरू केही उपाय छैन। बारम्बार म भनिरहेको छु, हाम्रो एउटै अल्टिमेट गोल, एउटै हाम्रो डेस्टिनेसन, अर्को कुनै हाम्रो आधारै छैन।
विपश्यना।
हाम्रो भन्छ नि, there is no question to fall back भन्छ नि, क्वेसन छैन विपश्यना बाहेक अर्को। यो भव संसारबाट हामी तर्नलाई अभिधर्मको म्याप लिएर विपश्यनामा फल ब्याक हुनु मात्रै हो है। यो चाहिँ गाह्रो छ, किताब लेख्नेलाई गाह्रो लाग्यो, तर यदि हामीले विपश्यना ध्यान पक्का बस्नु पऱ्यौँ भने त्यो स्वतः हामीले जान्छौँ। अब अर्को किसिमको चाहिँ यो समय त गयो है। अब अर्को किसिमको यो प्याराग्राफमा चाहिँ चित्तको अर्को प्रकार दिएको छ, त्यो भूमि अनुसारको भनेर, भूमि अनुसारको वर्गीकरण। अब यो भूमि बुझाउनलाई या यहीसम्म मात्रै गर्छु होला आज मेरो विचारमा है। अब भूमि अनुसारको चित्तको वर्गीकरण बुझ्नलाई तर भूमिकै बारेमा अलिकति ब्याकग्राउन्ड दिनुपर्छ, तर यो किताबमा चाहिँ यहाँनिर चाहिँ छैन यो भुवनको बारेमा। यो लोकको पनि अलिकति सिक्नुपर्छ। अब अघि पनि डराइ डराइ त्यही म भनिरहेको छु। अब अभिधर्म पढिसकेका, अब यहाँ त हामी तपाईँहरू त अब परियत्ति धम्म पालकसम्म पढेर आइसकेकै हाम्रो समूह यो हो भने एउटा होमोजिनियस ग्रुप नै भयो। त्यसैले म त्यति अब एकदमै बेसिक नजानेको हिसाबले पनि म जानु पर्दैन होला। भुवन भनेको हाम्रो कति किसिमको भुवन हामीले जान्छौँ त
31 भुवन।
ए 31 भयो।
होइन, 11वटा काम भुवन, 16वटा रूप भुवन, 4वटा अरूप भुवन है गरेर 31वटा भुवन।
काम।
त्यो भुवन अनुसार मध्ये चित्तलाई वर्गीकरण गर्न सकिन्छ भनेको कामावचर, रूपावचर र अरूपावचर अनि लोकोत्तर गरी। लोकोत्तर त अब लोकबाट पार भएको चित्त भयो। र भुवनको हिसाबले यो तिनवटा कामावचर, रूपावचर, अरूपावचर किसिमले पनि आउँछ, त्यो पछि पनि आउँछ। काम भुवन भन्दाखेरि 4 अपाय, मनुष्य लोक र 6वटा देवलोक। त्यहाँ त्यो त्यति लोकमा, त्यो त्यति भुवनमा उत्पन्न भएर बसेका सत्व प्राणीहरूसँग हुन सक्ने खालको चित्त यो अकुशल चित्त। यो कामावचर भूमि मध्ये पनि हाम्रो मनुष्य लोकमा हामी छौँ भने त मनुष्य लोकमा सबै किसिमको चित्त प्राप्त हुन्छ भनिन्छ। यहाँ सबै किसिमको हुन्छ। सम्यक सम्बुद्ध यो मनुष्य लोकमा उत्पन्न हुन्छ भनेपछि हैन। यहाँ फेरि अपाय भूमि अब तिर्यक लोकको पनि छ, सबै छ भन्छ। अनि रूपावचर भुवनमा प्राप्त हुने चित्तहरू अर्कै हो, त्यो रूपावचर चित्तमै जान्छ। रूपावचर चित्त रूप भूमिमा प्राप्त हुने चित्तको कुरा गर्ने हो भने अब रूपावचर भूमिमा अब चिन्ता मात्रै इन्द्रिय हुन्छ, त्यो मात्रै उत्पन्न हुन्छ। काय स्पर्श उनीहरूले खानु पर्दैन भने त्यो अब खान ज्ञान भन्ने हुँदैन यसरी है। अनि अरूपावचर भूमिमा भन्दाखेरि त्यहाँ नाम शक्ति मात्रै छ भने रूप किसिमको आउँदैन, फेरि रसआस्वादन सबै किसिमको पञ्चद्वार वजनबाट आउने किसिमको चित्त नै हुँदैन है। पञ्चद्वार विथीहरू केही पनि हुँदैन, मनोद्वार मात्रै हुन्छ भनेर यसरी रूप भुवन अनुसार पनि वर्गीकरण गर्न सकिन्छ। अनि यसमा चाहिँ त्यसपछिको प्याराग्राफ चाहिँ यो चित्तलाई वर्गीकरण गर्ने अरू पनि तरिकाहरू नभएका होइनन् भने धेरै किसिमले वर्गीकरण गर्न सकिन्छ। त्यसमा चाहिँ फेरि यहाँ गहिराईको हिसाबले अलग अलग मात्रा वा गहिराई भनेर देखाएको छ। यो के हो भने यो चेत रुटको हिसाबले दिएको यो पनि पछि आउँछ। लोभ दोष मोहमा आधारित छ भनेर लोभ हेतु, द्वेष हेतु र मोह हेतु भनेर नराम्रो हेतु, नराम्रो जरा, त्यसपछि अलोभ र अद्वेष अमोह हेतु। तर हेतु चाहिँ कति गहिराईसम्म छ त्यो अनुसारको बलियो चित्त हुन्छ, त्यो अनुसारको बलियो फल हुन्छ भन्ने खालको पनि आउँछ। र यो ज्ञान नपाएसम्म, यो ज्ञान नपाएकोले यो किताबमा चाहिँ बारम्बार लास्ट लास्टमा लेख्ने गरेको छ लेखकले। त्यो हामीले नजानेकै कारणले हामी म र मेरो आत्मा भनेर मिथ्या दृष्टि लिएर बस्ने हुन्छौँ भनेर पटक पटक चाहिँ यो किताबको लाइनहरू तपाईँहरूले पढेर जानुहोस्, भेट्नुहुन्छ। र अब फाइनली अब यति मात्रै गरौँ आज यो चेतसिक। अब चेतसिक सुरु हुनुभन्दा अगाडि चित्तको यो विभिन्न प्रकारहरूको हिसाबले चित्त 89 प्रकारको अथवा 121 प्रकारको गरेर वर्गीकरण गर्न मिल्छ भनेर टुङ्ग्याइदिएको छ। यो प्याराग्राफलाई पढौँ। जम्मा 89 वा 121 प्रकारका चित्त छन्। चित्तलाई 121 प्रकारमा वर्गीकरण गर्दा यसभित्र ती आर्य मुनिहरूको चित्तहरू पनि हुन्छन् जुन महापुरुषले ध्यान र विपश्यना दुवैको अभ्यास गरेका छन् है। ध्यान अभ्यास गर्ने, ध्यान सिद्धि प्राप्त गर्नेहरूले ध्यान चित्त प्राप्त गर्छ र विपश्यना अभ्यास गर्नेहरूले त्यो प्रज्ञा ज्ञान सहितको प्रज्ञा शीर्षक अनुसारको चित्त उनीहरूलाई प्राप्त हुन्छ। त्यो भयो 121 प्रकारको ध्यान सिद्धि। अनि ध्यान चित्त जोडेपछि ध्यान चित्त नजोड्दाखेरि 89 चित्त हुन्छ। पछि डिटेलमा आउँछ। जसले ध्यानद्वारा निर्वाणलाई अनुभव गर्छ भने लोकुत्तर चित्त समेत समावेश गरेर चित्त भनेर यति हो। यो किताबले चाहिँ यसरी चित्त परमार्थसम्म चाहिँ यसरी दिएको छ। त्यसपछिको किताबमा चाहिँ मैले यहाँ दिएको छ यो चेतसिक परमार्थ चाहिँ आज नगरौँ, समयले भ्याएन, यति हो। अब यो चाहिँ आज अर्को एक दिन चाहिँ हेरेर यो चार परमार्थ परिच्छेद चाहिँ सकाउँछौँ। अब यति नै गरौँला।